करिब करिब 300 जना यतिले रोजगारी पाउँछ भनेर हामीले चाहिँ भन्नाले अहिलेको एजम्सन चाहिँ हामीले त्यो गरेको छौँ। त्यो चाहिँ त्यसको 80% भन्दा चाहिँ बढी हामी त्यहीँ लोकल मान्छेलाई नै हामी चाहिँ भन्नाले रोजगारी दिन्छौँ। म चाहिँ आफै पनि त्यहाँ भन्नाले चाहिँ पब्लिक जुन डिस्कसन भनौँ न, यो के भन्छ सार्वजनिक सुनवाई भन्नाले हामी आइसकेपछि पनि सार्वजनिक सुनवाई चाहिँ भएको थियो। त्यसमा म आफै गएको चाहिँ थिएँ। त्यहाँ चाहिँ करिब 300 जना चाहिँ भन्नाले चाहिँ स्थानीय जनताहरू त्यहाँ हुनुहुन्थ्यो र 300 जना मध्ये 25 जनाले चाहिँ भन्नाले चाहिँ बोल्नु भएको थियो आफ्नो तर्फबाट। र त्यो 25 जना चाहिँ बोल्ने चाहिँ स्थानीयमा चाहिँ 3 जना मान्छे, 2 जनाले चाहिँ बन्न हुँदैन भनेर भन्नुभएको थियो, 2 जना, एकजनाले चाहिँ बन्नुपर्छ तर भनेर चाहिँ भन्नुभएको थियो। यसको मतलब अधिकांश मान्छे यहाँले हेर्नुभयो भने ताप्लेजुङवासीको चाहिँ अधिकांश मान्छेहरू चाहिँ यो केबल कार चाहिँ बनाउनुपर्छ, यहाँको चाहिँ व्यवसाय जुन इकोनोमिक एक्टिभिटी चाहिँ चलायमान चाहिँ बन्छ, रोजगारी सिर्जना हुन्छ, त्यसले गर्दाखेरि ताप्लेजुङमा चाहिँ यो केबल कार चाहिँ अनिवार्य बन्नुपर्छ भनेर यहाँले हेर्नुभयो भने स्थानीय निकायहरू, त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँका उद्योग वाणिज्य सङ्घ, त्यहाँका चाहिँ भनौँ न यो नागरिक चाहिँ समाजहरूदेखि लिएर अधिकांश मान्छेहरूले बनाउनुपर्छ भनेर उहाँहरूले भन्नुभएको चाहिँ छ। यसमा अहिले चाहिँ देखिएको के छ भने ताप्लेजुङभन्दा बाहिरका चाहिँ साथीहरू जुन अरू जिल्लाको र अझ यसमा चाहिँ भन्नुपर्दाखेरि नेपालभन्दा बाहिर जो चाहिँ उहाँहरू चाहिँ बाहिर बस्नु भएको छ, कोही चाहिँ युरोप बस्नु भएको छ, कोही अमेरिका बस्नु भएको छ, कोही अरू विभिन्न मुलुकहरूमा चाहिँ बस्नु भएको छ। वास्तवमा उहाँहरूले चाहिँ जुन बाहिर बस्ने, उहाँहरूले जुन बाहिर विदेशी चाहिँ विकसित मुलुकको चाहिँ उहाँले आफूले इन्जोय गरिरहनु भएको चाहिँ छ, त्यहाँको बेनिफिट, त्यहाँको सुविधाहरू लिनुभएको चाहिँ छ। तर ताप्लेजुङमा चाहिँ बन्नु हुँदैन भनेर ताप्लेजुङवासी जुन आम जुन एउटा चाहिँ त्यहाँको आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ वास्तवमा यो बन्नु हुँदैन भनेर गलत हिसाबको चाहिँ वास्तवमा चाहिँ उसको चाहिँ हिसाबले एउटा चाहिँ त्यो दिएको छ, त्यो जुन ताप्लेजुङभन्दा बाहिरको मान्छेले बन्नु हुँदैन भनेर भनेको चाहिँ छ। र त्यसै गरेर यसमा कता कता भन्नाले अहिले चाहिँ फेरि भन्नाले यसैमा यही इस्युमा चाहिँ कता कता पोलिटिकल पार्टीहरू पनि भन्नाले चाहिँ गरेको पनि वास्तवमा चाहिँ भन्नाले चाहिँ देखिएको छ। र यो प्योरली ताप्लेजुङवासीहरू जो चाहिँ ताप्लेजुङमा भन्नाले एउटा चाहिँ रोजगारीको चाहिँ अवसर नभएर जुन एउटा चाहिँ 45-50 डिग्रीको टेम्परेचरमा कतार, दुबई, साउदी भन्नाले जति पनि ठाउँमा चाहिँ जाने एउटा चाहिँ बाध्यता चाहिँ छ। वास्तवमा केही हदसम्म चाहिँ भयो भने पनि वास्तवमा चाहिँ त्यही नै एउटा चाहिँ रोजगारी दिने उद्देश्यका साथ जुन एउटा चाहिँ काम जुन अगाडि बढिराखेको हो, अब त्यो चाहिँ अपर्च्युनिटीलाई, त्यो इन्भेस्टमेन्टलाई खास गरेर ताप्लेजुङ बाहिरका चाहिँ भन्नाले चाहिँ व्यक्तिहरूबाट जुन एउटा यसलाई इस्युको लागि जुन इस्यु निकालिएको छ, त्यो वास्तवमा ताप्लेजुङवासीहरूको लागि पनि त्यो चाहिँ एकदमै एउटा चाहिँ दुःख लाग्दो चाहिँ कुरा हो। म एउटा के भन्न चाहिँ चाहेँ भने एउटा त हेर्नुहोस् होइन, जति पनि हाम्रो चाहिँ हामी करिब करिब 300 जना यतिले रोजगारी पाउँछ भनेर हामीले चाहिँ भन्नाले अहिलेको एजम्सन चाहिँ हामीले त्यो गरेको छौँ। त्यो चाहिँ त्यसको 80% भन्दा चाहिँ बढी हामी त्यहीँ लोकल मान्छेलाई नै हामी चाहिँ भन्नाले रोजगारी दिन्छौँ, जुन चिज चाहिँ हामीले अरू ठाउँबाट पनि अहिले चाहिँ अरू ठाउँको प्र्याक्टिस पनि त्यही नै गरेको छौँ। इभन टेक्निसियन पनि हामी चाहिँ बाहिरको होइन, टेक्निसियन पनि त्यहीँको मान्छेलाई चाहिँ ल्याएर ट्रेनिङ गराउँछौँ। अन्जनजी चाहिँ यो गर्नुभयो हुन्छ होइन, त्यो भने तपाईँ
अहिलेको एक्जिस्टिङ उहाँले जुन बनाउनु भएको एउटा द्वार छ, त्यो द्वारमा क्रस देखिने हुन्छ होइन।
ठिक ठिक अगाडि अगाडि त्यहाँ चाहिँ केवल चाहिँ भन्नाले चाहिँ सानो चाहिँ एउटा चाहिँ रुखको
यो चाहिँ मैले बेसिकली प्राविधिक।
चन्द्रगिरीमा माथि त्यो तलको मान्छेले खासै व्यापार त्यहाँ छैन।
वास्तवमा जुन हिसाबले भन्नाले यो पाथीभरा केबलकारले एकदमै भन्नाले चाहिँ संरचनाहरू चाहिँ फरक हिसाबले चाहिँ बनायो, अथवा यिनीहरूले चाहिँ भन्नाले एउटा धार्मिक आस्थामा चाहिँ भन्नाले चाहिँ भनौँ न अब नबनाउनु चिजहरू बनायो भन्ने चाहिँ हिसाबको जुन उसमा आएको छ। यहाँले हेर्नुभयो भने हेर्नुहोस् त यो तल जुन हिसाबले चाहिँ बनाएको छ नि यो संरचनाहरू, पूर्वाधारहरू, र हामीहरूले जुन अहिले बनाउन खोजेको चिज चाहिँ यहाँले हेर्नुभयो भने प्योरली भन्नाले चाहिँ त्यो के भन्छ वातावरण भनेर त्यहाँको चाहिँ जुन एउटा भनौँ न त्यो के नेचर बेसको चाहिँ वास्तवमा चाहिँ एउटा बेसिक लेभलको भन्नाले चाहिँ पूर्वाधार चाहिँ छ, जहाँ चाहिँ भन्नाले टप स्टेसन चाहिँ भयो। टप स्टेसनसँगै एउटा चाहिँ जस्तो भनौँ न अब हाइटमा चाहिँ भएको हिसाबले एउटा बेसिक लेभलको चाहिँ भन्नाले यो अक्सिजन लगायतको चाहिँ भन्नाले एउटा स्वास्थ्य केन्द्र, टोयलेट बाथरुम र त्यसपछि तातो पानी चिसो पानीको जुन चिज चाहिँ भन्नाले लेक लाग्ने चाहिँ हिसाबमा चाहिँ त्यो हिसाबको लागि मात्रै वास्तवमा यो संरचना चाहिँ बनेको छ। माथि जस्तो यहाँहरूले सायद मिडियामा यहाँहरूले पनि चाहिँ गर्नुभएको छ होइन, माथि चाहिँ होटल हुन्छ अरे, 5 स्टार होटल हुन्छ अरे, कता यो डेटिङ चाहिँ ऊ चाहिँ हुन्छ अरे भन्ने हिसाबको जुन एउटा गलत हिसाबको जुन चाहिँ कुराहरू चाहिँ आएको छ त्यो टोटल्ली वास्तवमा चाहिँ गलत हिसाबले चाहिँ प्रचार चाहिँ गरिएको छ। र अर्को एउटा जस्तो यहाँहरूले चाहिँ भन्दाखेरि त्यहाँको भेटी चाहिँ सबै चाहिँ भन्नाले यो पाथीभरा केबल कारले भन्नाले चाहिँ उठाउने त्यसले सबै चाहिँ ऊ चाहिँ हुन्छ भनेर जुन भनिएको छ, वास्तवमा चाहिँ त्यो मन्दिरको चाहिँ भेटीको चाहिँ भन्नाले यो केबल कारसँग कुनै सरोकारै चाहिँ छैन। केवल बेसिक लेभलको चाहिँ एउटा चाहिँ मिन्स अफ ट्रान्सपोर्टको रूपमा जुन तल काफ्लेपाटीसम्म चाहिँ जुन एउटा गाडीहरू भनौँ न, एउटा चाहिँ पोल्युसन चाहिँ वाला चाहिँ गाडीहरू गएर जुन एउटा मान्छे त्यहाँ पुग्छ भने यो त भन्नाले टोटल्ली पोल्युसन फ्री भन्नाले एउटा चाहिँ मिन्स अफ ट्रान्सपोर्ट भनौँ अथवा काफ्लेपाटीको सडक चाहिँ भए जस्तै त्यो काफ्लेपाटीबाट योसम्म चाहिँ एक किसिमको भन्नाले चाहिँ बाटो चाहिँ भयो र त्यो बाटोमा चाहिँ गुड्ने चाहिँ गाडी भनेको केबल कार भयो। यसको मतलब यो संरचनाले अथवा यो केबल कारले कुनै पनि हिसाबमा चाहिँ धार्मिक आस्था भन्नाले चाहिँ खलबलाउने अथवा चाहिँ भन्नाले धार्मिक जुन हिसाबले अहिले जुन उसमा चाहिँ आइराखेको छ त्यो चाहिँ एकदमै फरक हिसाबले चाहिँ आइराखेको हुनाले म चाहिँ यो मिडियाको साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने यहाँहरूले हेर्नुभयो भने जस्तो यहाँ तल जुन हिसाबको चाहिँ जुन ऊहरू चाहिँ बनिराखेको चाहिँ छ।
नेपालखबर.com।